होइन है बुढो, यो अर्को घरमा दसैँ आइसक्यो, चाडबाड लगाइसक्यो, अर्को घर रङ्गी र चङ्गी बनाइसके, यता पनि मै बुढी उता पनि मै बुढी, म कति कतितिर धाउने हो, म कता कता धारा भ्याउने हो मैले?
ए बुढी यार, किन रिसाएको यार, म गरिहाल्छु नि, कति आत्तिएको हो।
जे जे गर्नुपर्छ तिमीहरूले नै गर, म त जे बोले पनि म नजाति हुन्छु के अरे। कता गएछन् बुहारी पनि।
छुट्टी पायो भने म यो दसैँमा अवश्य आउँछु।
जहिले नि आउँछु आउँछु मात्र भन्नुहुन्छ, आउने होइन। यसपालिको दसैँमा त जसरी नै आउनुपर्छ, अरू केही थाहा छैन मलाई।
छुट्टी पायो भने म यो दसैँमा तिमीलाई सरप्राइज दिन्छु।
भयो, मलाई केही दिनु पर्दैन तपाईँहरूले।
ए बुहारी, बुहारी।
ला, आमाले बोलाउनु भयो, म गएँ ल।
ए सुन त सुन।
आइ आमा आइ। अब साइला कहाँबाट यति सामान ल्याएको थिएँ, यति सामान मैले लिएर आएको छु, अब अलिकति बाँकी छ, लिएर आउँछु बुहारी। ए एकछिन पख त पख, छोराले फोन गरेछ कि गरेको छैन, मलाई फोन गरेको थियो, मैले फोन उठाउँदा उठाउँदै काटियो, फोन लगाइदेऊ त बुहारी।
अहिले आउनु। ए अँ, अहिले भर्खर फोन गर्नुभएको थियो, तपाईँलाई नै सोधिरहनु भएको थियो। तपाईँहरू बोल्दै गर्नु, म गएर आइहाल्छु।
हेलो,
हेलो, ढोक है आमा।
ल भाग्यमानी भयो है।
अनि सन्चै हुनुहुन्छ आमा?
अँ सन्चै छु बाबु।
घरतिर सब ठिक छ नि आमा?
अँ ठिकै छ, घरतिर सबै ठिकै छ।
बुहारी के गर्दै छिन् त नि आमा?
बुहारी तल पसल गएछन्, दसैँको लागि खतराखुतरी सामान लिएर आएको, अलिकति सामान वहीँ थियो, लिनलाई पठाएको, बुहारी पसल गएछन्।
अनि बा के गर्दै हुनुहुन्छ? बालाई दिनुहोस् न।
ए बालाई, बा यहीँ हुनुहुन्छ। ए बुढो, बुढो,
है।
ए छोराले बोलाएको फोनमा बोल्नलाई।
ए ल ल, म आइहालेँ ल है। ल ल, अँ
बाबा दर्शन।
ल, भाग्यमानी भएस्, विशेष आइहोस् है। बाबु, तलतिर काइँला छोरो त आइसकेछ कि, तँ नि आउलास् नि दसैँमा।
आउँछु बाबा, कन्ट्र्याक्ट अनुसार मैले छुट्टी पाउने बेला पनि हो। यसपालिको दसैँ त हामी परिवार मिलेर खुसी साथ मनाउनु पर्छ बाबा।
ल ल, यसपालिको दसैँ त बेसरी खुसी हुने भयो नि त बाबु। ओहो ल ल।
बल्ल रमाइलो हुनुभयो, छोरो दसैँमा आउने भयो, खुसी लाग्यो।
ओहो, के छ हो? आज त सर त धेरै खुसी छ त।
ओहो, आज साह्रै खुसी छ त किन हो?
ओहो, छुट्टी मिल्यो नि आज, छुट्टी मिल्यो दसैँको लागि। म त घर जाने भयो होइन, यसपालि खुसी लाग्छ दसैँमा जानलाई होइन। तिमी पनि कुरा गर न उसँग, बोससँग होइन, बुढोलाई छुट्टी दियो भन्छ ठ्याक्क, फेरि सन्किन्छ के, त्यही भएर टक्क कुरा गर, छुट्टी भयो भने सँगै जानुहुन्छ नि त एकैचोटि होइन।
के गर्नु, मलाई नि घर जान मन लागिरहेको छ। अब मेरो पनि छुट्टी मिल्ने वाला छ, मेरो 3 वर्ष ज्यान पुरा हुन लाग्यो होइन।
अच्छा।
अब चाहिँ अब जाउँ घर, घरको पनि धेरै याद आइरहेको छ। दसैँ पनि आयो, बाबा हातबाट टिका लाउँ भन्ने सोच छ यो वर्ष।
हजुर।
अब विवाह गरेको 3 महिनामा बुढीलाई छोडेर आउनु पर्यो, ऊ पनि साह्रै दुखी होला।
यस्तै छ के गर्नु परिवार त
त्यही भएर अब ऋण पनि तिर्नै पर्यो यार, अब के गर्ने अब।
तिर्नु पऱ्यो भने के गर्ने।
यो हाम्रो परदेशीको त साह्रै दुखी जीवन रहेछ यार, घर जाउँ भन्दा नि नपाउने।
एकदमै एकदमै। ल दाइ है त, त्यसो भने खुसी लाग्यो, तपाईँ राम्रोसँग छुट्टी कुरा गर्नु होइन, म चाहिँ थोरै काम छ बाहिर निक्लिन्छु है त।
ल भाइ, राम्रोसित जाने है है।
हस् दाइ, हस् हस्, एकदम दाइ है त।
सलाम अलैकुम बोस।
वालेकुम सलाम। किफाल है?
जिन अल्हम्दुलिल्लाह।
क्यों आए हो?
मैं छुट्टी लेने के लिए आ रहा हूँ बॉस। मेरा कॉन्ट्रैक्ट के अनुसार वीसा खलास हो चुका है, अब मैं घर जाना चाहता हूँ। हमारा देश में दशहरा चल रहा है, मैं छुट्टी जाना चाहता हूँ बॉस।
क्यों चाहिए तुम सब लोग को छुट्टी? हाँ, कंपनी को इतना 50 करोड़ का लॉस हुआ है, किसी को नहीं मिलेगा छुट्टी। चुपचाप काम पे ध्यान दो, निकल जाओ इधर से। फिर भी तुम्हें छुट्टी चाहिए तो ये लो रिजाइन पेपर और निकल जाओ मेरे कंपनी से। हेर भाइ, समयमा ऋण तिर्न सकेनस् भने दाइले घर खेत खायो भनेर नभनिस् नि फेरि।
बुहारी।
हजुर।
ल त्यहाँ माथिको तिमी सरसफाइ गर, यहाँ तलको हामी गर्छौँ है।
ए हस्।
ए बुढी, कसको फोन आइरहेको छ हेर त।
अँ बाबु, अँ सन्चै छ। भिडियो कल गरेको भए हुन्थ्यो बाबु, पैसा काट्थेन।
आमा, यो दसैँमा म आउन नमिल्ने भयो, त्यही भन्नाले फोन गरेको।
ए आउँदैनौ र? किन र बाबु?
आमा, कम्पनीलाई 50 करोडको घाटा लागेछ। कामदारहरू कसैलाई पनि छुट्टी दिएनछ। मैले नि छुट्टी पाइनँ। यो दसैँमा म आउन सकिनँ आमा, मन नदुखाउनु होला।
ल त नि ल, अब के गर्नु त, कम्पनीले छुट्टी नदिएपछि अब हामीले मात्रै भनेर नि भएन। म त छोरा आउँथ्यो भनेर कति खुसी भएको थिएँ। यसपालिको दसैँ त रमाइलोसँग मनाउने भयौँ भनेको, झन् छोरा नआउने भएछौ। ल त नि बाबु, ल ल ल राखेँ ल।
के भन्यो त छोराले?
छोरो त दसैँमा छुट्टी नि पाएन अरे, कम्पनीले छुट्टी नि दिएन अरे।
यो झन् अहिले रङ्गी चङ्गी घर बनाएर बसेको छोरा आउँछ भनेर कति खुसी भएको थिएँ। बुढी मेरो मन त साह्रै।
बा, आमा।
म यो दसैँमा तिमीलाई सरप्राइज दिन्छु।
ए बाबु पो आउनुभएछ।
ए नमस्कार भाउजू।
बस्दै गर्नु न।
होइन होइन भाउजू, ठिक छ ठिक छ, मलाई एकदम अलि हतार छ, म जानुपर्छ।
ए बाबु एकछिन त बस्नु न। कतिको छुट्टीमा आउनुभयो त नि बाबु?
हजुर, म 2 महिनाको छुट्टीमा आएको। आराम हुन्छ सबैजना घरमा आराम हुन्छ?
सबैजना।
अनि बुवा आमा देखिदिनु त कहाँ जानुभयो त?
तल पसलतिर जानु।
अनि अरू सबै त ठिकठाक छ नि भाउजू?
अँ ठिकै छ।
त्यही भएर त नि अलिकति दुःख कुरा, अब दसैँ जस्तो चाडमा म त बल्ल बल्ल 2 महिना छुट्टी पाएँ, उसले पाएन। त्यही पनि अब उसले मलाई घरको गाउँको नाताले गर्दाखेरि सामान लैजा भनेर थोरै सामान लिएर आएको छु, त्यो राखिदिनुहोस्। अनि अब म धेरै हतारमा पनि छु, किनभने माथि घरमा बिर्केको छोराको पनि छ क्या, उसको पनि लिएर आएको छु, उसको पनि पुऱ्याउनु छ। अनि त्यो कारणले गर्दाखेरि तपाईँको सामान राख्नुहोस् है त, तपाईँको सामान। तपाईँको सामान लिनुहोस् भाउजू। है त।
बुढो, ए बुढो, ल यहाँ टिकाको सायद सकिन लागिसक्यो, ल छिटो आउनु त, छिटो आउनु। ए नानी, ल आऊ आऊ, बाहिर आऊ त, ल छोडिदेऊ त्यहाँको काम धन्दा सब छोडिदेऊ, ल आऊ आऊ आऊ। नानी ल आऊ त, आऊ आऊ, टिकाको सायद जान लागिसक्यो, ल आऊ, त्यहाँ काम धन्दा सब छोडिदेऊ, ल आऊ आऊ आऊ।
ए आउन छिटो आऊ।
आए आमा।
ल बस।
भयो भयो भयो। अनि छोरो अनलाइनमा छ कि फोन हान त, फोन लाग्छ कि?
साह्रै याद आयो मलाई त। बाबु सन्चै छौ?
ढोगरे आमा।
भाग्यमानी भए। विजयदशमीको धेरै धेरै शुभकामना तिमीलाई। तिमीलाई दुर्गा देवी माताले धेरै धेरै रक्षा गरून्।
हुन्छ आमा, हजुरहरूलाई पनि दुर्गा माताले रक्षा गरून्।
बाबु आज बिदा छ कि छैन तिमीलाई?
आज बिदा छ आमा, साथीभाइहरू उता रमाइलो गरिराख्नु भएको छ। म चाहिँ तब हजुरहरूको फोन आएर चाहिँ हजुरहरूसँग बोल्न लागिराखेको छु, खुसी छु एकदमै।
बाबु के अरे यसपालिको दसैँमा तिमी आउँछौ भनेर कत्रो ठुलो मन गरेको थिएँ, आएनौ के अरे। दसैँ पनि खल्लो भयो तिमी नआएर, साह्रै नरमाइलो लागेको छ हामीलाई त।
मन सानो नगर्नुहोस्, नरमाइलो नमान्नुहोस् आमा। के गर्नु, परदेशीको कर्म यस्तै रहेछ। घर परिवारसँग छुट्टिएर बस्नुपर्ने, वर्ष र दिनको चाडपर्वमा घर जान पनि साह्रै रहर हुँदो रहेछ आमा। आमा, ज्यान टाढा भए पनि मन त हजुरहरूसँगै छ नि। सँगै बसेर टीका लाउन नपाए पनि यो फोनबाट भए पनि टीका लाएर मलाई आशीर्वाद दिनुहोस् आमा।
हाम्रो देश नेपालमा हरेक वर्ष 85% भन्दा बढी घर परिवारमा कसैले आफ्नो छोराछोरी त कसैले आफ्नो बाउआमा बिना नै महान पर्वहरू मनाइरहेका हुन्छन्। गर्यो भने नहुने भन्ने चिज के नै छ र? त्यसैले वैदेशिक रोजगारलाई त्यागौँ, स्वदेशमै मेहनत गरौँ, स्वदेशी रोजगारलाई अँगालौँ। जय नेपाल।